विदेश जाने त होला नि।
अँ दाइ।
प्रोसेसमै हो।
अँ डिबी भइरहेको छ दाइ, पर्छ होला सायद।
क्यान्सल गरिसकेपछि।
के भन्नु त, अरू त केही गरे होइन। अनि चाहिएन दाइ, चाहिएन। बरु टिप आउने औषधि पाउँछ भने दिनु न, लिएर जानु पऱ्यो। म त फेरि सबैको दिमाग चाटिदिन्छु नि।
दाइ, म एउटा क्वेसन सोध्नु थियो। मैले यो डिस्काउन्ट युज गर्यो भने हजुरलाई पैसा डिस्काउन्टको आउँछ कि त्योभन्दा पछाडि नर्मल पैसा नै आउँछ?
हजुर। यस्तो हुन्छ, तपाईँहरूलाई दिएको डिस्काउन्ट किन पुरै डिस्काउन्ट छ कि क्या? पुरै डिस्काउन्ट छ कि क्या?
अलमोस्ट डिस्काउन्ट छ।
165 भयो दाइ। ल हस्, thank you दाइ, ल हस्, thank you. ल 165को राइड थियो होइन, यो राइडमा चाहिँ मलाई 200 दियो भने चाहिँ 35 रुपिस चाहिँ टिप्स। राइड आयो राइड, म 56 रुपियाँको थुक्नु नि के थुक्नु के भन्नु, 56 रुपियाँको राइड दिन्छ यार। सिभिल हस्पिटल जानु पनि कुन कुनको चिट हान्छ, 500को चिट हान्छ, एउटा 500, दुईवटा 500, 1500, 2000, 25, 3, 35, 40, 45, 5000 एकै दिनमा उठाउँछ है ट्राफिकले। यसरी बस्यो भने चाहिँ यहाँ नबस्नु होला है, एकैछिनमा पुग्दो रहेछ।
तपाईँ भनेको एकछिन टाइम लाग्छ भनेर बस्छु दादा, बस्छु।
किन एकछिन ढिलो आइदिए भए हुन्थ्यो कि एक राउन्ड घुमेर आऊँ त म।
भयो भयो।
ल अनि अघि चाहिँ राइड लागेन भनेर गुनासो गरिरहेको थिएँ, सानो सानो राइड लाग्यो भनेर। अहिले चाहिँ 176को राइड दिइरहेको फेरि। पठाउले मेरो गुनासो बुझ्छ कहिले कहिले चाहिँ। अब फेरि त्यहाँबाट राइड दिएन भने चाहिँ नि फेरि म सराप्छु नि फेरि पठाउलाई। अहिले चाहिँ 8:15 भइसक्यो होइन। अनि म यहाँ चाहिँ बसेको करिब करिब भइसक्यो होला 20 मिनट जति भइसक्यो होइन। 1% हुँदा चाहिँ पठाउले मलाई राइड नै दिएन क्या। पठाउ कम्ता बाटो छ, 1% भएपछि राइड नै दिँदैन भनेको। राइड देखाउँदा देखाउँदै गयो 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 गयो। राइड त आएको थियो तर गयो क्या। कङ्ग्रेचुलेसन विकल मोटो भ्लगको राइड क्यान्सल भइसकेको छ। यस्ता कबाड कबाड नेट। उफ, 85को भाइ राइडै नआउने भयो आज। सरप्राइज। राइड कहाँ थियो आएको थियो, कहाँ गयो कहाँ गयो थाहा छैन। यस्ता जाऊ मेरो नेट। राइड स्किप भयो, राइड स्किप भयो मेरो। अब के भन्ने त यार। हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ टाइम ठ्याक्कै 12:30 भइसकेको छ र अहिलेसम्म चाहिँ मैले टोटल कति कमाएँ भने चाहिँ 1100-1200 जति चाहिँ मैले कमाइसकेको छु होइन। अनि म बिहानै निस्केको 8 बजीतिर राइडमा निस्केको थिएँ। अनि भर्खर खाना खाएपछि चाहिँ भ्लग सुरु गरेको। अनि त्यही हो, अहिले पठाउमा मेरो 172 रुपियाँको राइड चाहिँ एक्सेप्ट भएको छ यहाँ गोधुली फुडल्यान्ड्स इभेन्टबाट होइन। यतैतिर देखाइरहेछ देखाउन चाहिँ। अनि अब दिनभरि राइड गर्छु होइन, कति कमाइ हुन्छ कति खर्च हुन्छ चाहिँ लास्टमा अपडेट गर्छु। भिडियो चाहिँ अन्तिम समय हेरिदिनु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला है। मेरो राइड चाहिँ यहाँ देखाएको छ तर यता होइन कि जस्तो लाग्यो। फोन प्यासेन्जरलाई फोन गरौँ होइन। अनि लोकेसनले त यहीँ देखाएको छ, फेरि म्यापले यता देखाएको छ, के हो यो? अँ यो इन्द्रपुरी आवासनिर हो, मदरल्यान्ड, मदरल्यान्ड के मेन पावर? मैले तपाईँले राख्नु भएको लोकेसनमै आइपुगेँ म त। अब पछाडिपट्टि पऱ्यो भने छुटेको। यो जुन यो होराइजनको बिल्डिङको यो पछाडिपट्टि हो अपार्टमेन्टको। यता मदरल्यान्ड मेन पावर कता छ? ऊ त्यो कताबाट जाने त? ए ल ल ल बुझेँ दाइ, ल बुझेँ, ल हस् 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 बा, हस् ल हस् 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 दाइ, हस् ल हस्। ल पठाउको यो राइडले चाहिँ मलाई ठ्याक्कै उल्टोतिर पठाइदिएछ, उतापट्टि लोकेसन थियो यतापट्टि पठाइदिएछ। र अब तपाईँहरूले मेरो दुःख देख्नु भइहाल्यो होला, मैले कति धेरै दुःख पाउँछु भन्ने कुरो होइन। अब मैले त भ्लग गर्छ, त्यही भएर चाहिँ तपाईँहरूले मेरो यो दुःख देख्नुहुन्छ होइन। प्रायः सबैलाई नै दुःख पर्छ क्या यस्तो, किनकि अब मान्छेहरूले ठ्याक्कै म्यापहरू उता भित्र बसेर बुक गरिदिन्छ अनि म्यापले कता कता ट्र्याक गर्छ थाहा नै हुँदैन क्या। गाह्रो छ पठाउ इनड्राइभ गर्न, त्यति सजिलो पनि छैन होइन, सोचे जस्तो सजिलो छैन। मान्छेहरूले कतिजनाले भनिरहन्छ भाइ म विदेशबाट हेरिरहेको छु, नेपाल आएर यही काम गर्छु भनेर सोचिरहेको छु भन्दा त्यति सजिलो पनि छैन है, पैसा कमाउन गाह्रै छ, अब स्ट्रगल गर्नै पर्छ होइन। अब भन्ने बित्तिकै कहिले टिप लाग्दैन, कहिले अब लाग्छ, यस्तो हो क्या। ठ्याक्कै कमाइको कति कमाइ हुन्छ भने चाहिँ फिक्स भन्नै सकिँदैन क्या। अब सोधिरहेको हुन्छ नि त मलाई मान्छेले पर्सनली कति कमाइ हुन्छ, कति खर्च हुन्छ, त्यो फिक्स हुँदैन है। यो कुरा चाहिँ विचार गर्नु होला। जोस् अब तपाईँले मेहनत गर्नुभयो भने नकमाउने होइन, कमाउनु चाहिँ कमाउनु हुन्छ, तर यति नै हुन्छ भनेर चाहिँ भन्न सकिँदैन है। त्यही भएर काम गर्दै गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ अलिकति सोच विचार गरेर गर्नु होला। बाहिरबाट आएर गर्न चाहनुहुन्छ भने पनि एकदम सोच विचार गर्नु होला है। दुःख यहाँ पनि त्यति नै हुन्छ जति बाहिर गर्नुहुन्छ होइन, त्यही भएर अलिकति विचार गर्नु होला। अब प्यासेन्जरले मलाई फोनकै घुमाइसक्यो, हेत्तेरिका, आज मैले दुःख पाएँ क्या, फिक्स पाइसकेँ मैले, थाहा भइसक्यो। कहाँबाट जाऊँ त यार। ल अहिले चाहिँ म एकदम सही बाटो आइसकेको छु होइन। यो चाहिँ होराइजनको यतापट्टि चाहिँ होराइजनको बिल्डिङ छ। अनि अब यहाँबाट सायद अब चाहिँ कन्फर्म हुन्छ होला यो राइड, किनभने अघि म त्यसको पछाडिपट्टि गएको थिएँ नि त। अनि अब चाहिँ यताबाट देखाएर चाहिँ म्यापहरूले पनि हामीलाई झुक्काउँछ, कहिले उताबाट देखाइरहेको हुन्छ, कहिले यताबाट देखाइरहेको हुन्छ है। त्यो लुकुमारी खेले जस्तो के पड्याङ्ग लाउनु पर्ने गुगल म्यापलाई। ल मदरल्यान्ड ग्रुपनिर म आइपुगिसकेको छु। हाम्रो प्यासेन्जर चाहिँ निस्केर बस्नु भएको त रहेनछ। तल जाऊँ कि नजाऊँ? मदरल्यान्ड निस्केर बस्दैन, यत्रो घुमेर आउँदा पनि। मैले तिमीलाई सम्झे। ए यहाँ त ट्रेनिङहरूदेखि लिएर सबै हुँदो रहेछ त। ए लोकेसनमा आयो, प्यासेन्जरले कुराइदिन्छ, कति बेर कुराइदिन्छ थाहा हुँदैन। दुःख छ, दुःख छ, दुःख छ। खोइ त आउँदैन प्यासेन्जर, घाम लागेको छ यस्तो। यसो सर्र राइड हान्न पाए त गर्मी पनि हुँदैन थियो। अरे यार कता गएछौ? छैन त। प्यासेन्जरलाई यति भए नि हिँडाउँछु पक्का, उहाँसम्म हिँडाउँछु। किन आउन ढिलो गरे त? प्यासेन्जरलाई हिँडाउनको लागि म यहाँसम्म आएको है। मलाई घाममा राखे होइन? होइन 7 रुपियाँको भुइँचालो आयो भने त्यो बिल्डिङ भत्किन्छ होला है। यो बिल्डिङ भत्क्यो भने त म त अचार हुन्छ होला हौ।
खत्म, bye bye, tata, good bye.
खै त आउँदैन त प्यासेन्जर त। लु जाउँ, आउनु भएन। म तलै थिएँ, तलै थिएँ म।
हँ? ठिक छ।
हामी जानुपर्ने एयरपोर्ट गेटमै।
एयरपोर्टको गेटमा तल
हजुर
भुतावाला जस्तो बिल्डिङ छ।
बसिहाल्छ नि त, किन बस्नु? एकदम प्राइम लोकेसनमा छ नि त, जे भयो नि त यो।
गाउँ बस्ती पनि हाल्ने थाहा पायो नि।
ए दाइ मर्न ल्याएको छ नि, त्यसै पनि मरिहाल्छ नि दाइ।
होइन भए पनि यार त्यो अब त्यो बिल्डिङको माथि बस्नु त हैस आउ नै आउँदैन क्या, आँटै आउँदैन क्या भाइ।
ए मलाई सस्तोमा दियो भने दाइ मै किनिदिन्छु,
सस्तोमा दिएर त के हुन्छ त्यसलाई र अब त्यसलाई रिपेयर गर्दैछ
मै बसिदिन्छु दाइ। अँ थाहा छ रिपेयर गर्दैछ भनेको त।
भाइ। यहाँ पढ्दै हो कि के हो?
छैन हौ दाइ, बेरोजगारी बेरोजगारी।
अब विदेश जाने त होला नि, प्रोसेसमै हो।
अँ दाइ, अँ डिबी भइरहेको छ दाइ, पर्छ होला सायद।
टिभी त फेरि क्यान्सल गरिसकेपछि
के भन्नु त, अरू त केही गरे होइन। अनि
प्रोसेसमा सबै केटाहरूले पठाउ चलाउने केटाहरू सोध्छु जम्मै दाइ विदेशमा पासपोर्ट हालिदिन्छु, सबैले पासपोर्ट
मेरो त्यही त भने त, मैले चाहिँ नागी त हालेर भरे हो दाइ।
पासपोर्ट हालिराखेका छन् भन्छन्। अब बिचरा त्यही त हो नि केटाहरूलाई यहाँ कमाइ त छ, बचाउन क्या केटाहरूले है।
अँ त्यही हो दाइ,
यहाँ पनि 50-60 हजार त मजाले कमाउँछ नेपालले।
कमाउँछ कमाउँछ दाइ ढुक्क त्यो त। तर यस्तो हो, आफूले मेहनत चाहिँ गर्नु पऱ्यो, नकमाउने होइन, कमाउँछ कमाउँछ। कता यतै हो, यहाँ हुन्छ।
त्यो वरिपरि
फेरि खाता किन आयो भने भन्ला नि।
कहाँ आयो
ल
शम्भु मार्ग त्यहाँ है।
अँ शम्भु मार्ग उ त्यहाँ
कति भयो बाबु?
175 भयो।
यसलाई हिसाबै गर्नुपर्छ क्या यार।
हुन्छ भइहाल्छ त, खुजुरा त छ।
छ र खुद्रा छ?
100 200 300 भयो। यो लिनु त म 15 रुपियाँ दिन्छु एकछिन है। ल हस्, धन्यवाद है। ल ल अहिलेसम्म चाहिँ मेरो पठाउमा चाहिँ मेरो कतिवटा 7वटा राइड कम्प्लिट भएको रहेछ होइन, 7वटा राइड। अनि इनड्राइभमा चाहिँ मेरो एउटा हो कि दुईवटा जतिवटा राइड कम्प्लिट भएको जस्तो लाग्थ्यो, दुईवटा कि एउटा, दुईवटा कि एउटा भनेपछि खै देखाउँदैन त। भनेपछि दुईवटा भनेपछि 7 8 9वटा राइड कम्प्लिट भइसकेको छ होइन। अनि एउटा अफलाइन 9 भनेपछि 10वटा राइड कम्प्लिट भयो भनौँ न। र अनि यो बिचसम्म चाहिँ मैले कति कमाएँ भने 5 6 7 8 9 10 11 12 13 14 15, 1500मा 15 रुपियाँ कम कमाएको रहेछ, किनकि 15 रुपियाँ भर्खर मैले यहाँबाट दिएको हो होइन। ल ठिकै छ, अब यहाँ बसिरहेको छु, अब हेरौँ यहाँबाट कताबाट राइड लाग्छ। सायद अब यहीँ बसेर चाहिँ राइड अलिकति नलाग्ला, किनकि यहाँ अति नै घाम छ नि त। अनि यहाँ तल शम्भु मार्ग जान्छ, अनि शम्भु मार्गबाट चाहिँ अनि फेरि राइड एक्सेप्ट गरेर अनि फेरि कता राइड हुन्छ अनि पछि अपडेट गराउँछु है त। ल शम्भु मार्ग आएर मेरो चाहिँ कति भने 161 रुपियाँको राइड एक्सेप्ट भयो त। जानु पनि त्रिपुरेश्वर ठुक्क। अब त्यहाँबाट चाहिँ मैले 100% दुःख पाएँ भन्ने कुरो मलाई थाहा छ, त्यहाँबाट राइड पाउँदैन यो घाममा यो जाममा राइड पाएन मैले, राइड पाएन। क्यान्सल गर्नु भयो भने क्यान्सल गरिहाल है छिटो छिटो। खै प्यासेन्जर त अगाडि अगाडि देखाइरहेको छ यतैतिर, अब यहीँ गएर फोन गरिदिउँ सिधै। ए के को एकदम फास्ट सर्भिस दिउँ न, फोन गर्ने बित्तिकै ढोकामै आओस् न होइन, प्यासेन्जर पनि सक होस् न। यतै हो क्या, बाटो त बन्द पो रहेछ हौ यताबाट त। अब फोन गरेर भने चाहिँ क्यान्सल हुन्छ 100%। चाहिएन दाइ चाहिएन, बरु टिप आउने औषधि पाउँछ भने दिनु न, लिएर जानु पऱ्यो। ए भागेको कुरा हो, ल ठिक छ त्यसो भए। म त फेरि सबैको दिमाग चाटिदिन्छु नि। कहाँ गयो प्यासेन्जर, खोइ फास्ट सर्भिस दिउँ भनेको फोनै लाग्दैन, यस्तो नि हुन्छ। मैले तिमीलाई सम्झिरुँदा लाग्यो लाग्यो फोन लाग्यो लाग्यो लाग्यो। तपाईँ हो? हजुर, त्रिपुरेश्वर होइन?
अँ, ठ्याक्क त्रिपुरेश्वर भन्नु न।
ओइ
सरी सर।
यताबाट बाटो त बन्द पो देखाइरहेछ त हौ। के पासपोर्टको लागि हो दाइ?
पासपोर्टको लागि थियो।
हजुर।
अनि फेरि मेरो त्यहाँनिर उयो भएछ क्या, मैले उयो अपलोड गरेको रहेनछु मेरो सिटिजनसिपको।
ए
अनि फेरि त्यहाँ गएर के के झमेला हो थाहा भएन।
भनेपछि दाइको दिन आज त्यहीँ सकियो।
त्यही पनि म आज कति अघि 12 बजीसम्म सुतेँ,
ए
बेलुका आएको थिएँ 12 बजे। अनि अब आज त रेस्ट हुन्छ होला भनेर म मस्त 12 बजीसम्म सुतेँ। यस्तो उठेर हेर्छु मोबाइलमा अलरेडी म्यासेज आइसकेको रहेछ क्या बिहानै।
ए सर्भिस चाहिँ फास्ट भयो तर दुःख पायो होइन त?
हिजो मेरो दिनभरि त्यहीँनिर गएको, मेरो बिहान गएँ 10 बजे गएको थिएँ होला, 5 बजीसम्म त म त्यहीँ थिएँ।
ए दाइ भित्रै लगिदिने हो?
अलिकति भित्र छिराउँदा सजिलो भन्नाले म यहाँ साइडमा रोकिदिँदा नि हुन्छ यार।
ए हुन्छ हुन्छ, हस् हस् हस्, यतै हुन्छ।
यहीँ रोक्दो यार।
Hello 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 hello, यहाँ हुन्छ दाइ?
तिमीलाई यति मलाई कति भयो हेर।
165 भयो दाइ। ल हस्, thank you दाइ, ल हस्, thank you. ल 165को राइड थियो होइन, यो राइडमा चाहिँ मलाई 200 दियो भने चाहिँ 35 रुपिस चाहिँ टिप्स। र म यहाँ बस्दिनँ, यहाँ बस्यो भने ट्राफिकले चिट काट्छ, त्यही भएर म यहाँबाट भागिहालेँ। अब यहाँबाट सायद म अलिकति माथि टेकुतिर गएर बस्छु है त। यतातिर कस्तो हुन्छ नि, ऊ अगाडि हेर्नुहोस् त्यहाँ, तपाईँलाई मैले भन्दै थिएँ नि यहाँ चिट काट्छ भनेर। ल अगाडि हेर्नु है त, सरप्राइज। ल हेर्नुहोस् यहाँ, ऊ यसरी रोकेर बस्नै दिँदैनन्, प्लस यहाँबाट आउन पनि दिँदैन, यहाँबाट आउने पनि चिट काट्छ। खायो आयो वान वेबाट भेट्छ, वान वेबाट आयो भने त आउनु सोल्टी भ्लगर पो रहेछ यार। ओइ कहाँबाट आएको त, जन्तु छुवाएन। थेट। लु राइट बज्यो त राइट, राइट बज्यो त राइट। अब म इनड्राइभमा हेर्छु होला हौ, सायद पठाउको मलाई अलिक भर छैन यहाँनिर, पठाउ नै गर्नु पर्ला क्या हो।
साइड लाएर बसौँ न त एकछिन होइन, टक्क लाएर। राइड आयो राइड, 56 रुपियाँको थुक्नु नि के थुक्नु के भन्नु, 56 रुपियाँको राइड दिन्छ यार। सिभिल हस्पिटल जानु पनि, ए भगवान्। ए फोनै नगरी जाऊँ, क्यान्सल गरे नि गरोस्, खल्ली बल्ली क्यान्सल गरे पनि हामीलाई मतलब भएन है त। 56 रुपियाँको राइड आएको छ मेरो, 56 रुपियाँको राइड आएको छ। यस्ता अब 56 रुपियाँको राइड दिन्छ यार, पठाउ के गरेको हौ? पठाउमा चाहिँ 56 रुपियाँभन्दा कमको बुकिङ चाहिँ आउँदैन है, सुरु नै 56बाट हुन्छ क्या। अनि त्यही 56 चाहिँ मलाई परेको छ भने चाहिँ कति साह्रो लकी होला त। ल हेर्नुहोस् त, म हाम्रो प्यासेन्जर भनेको चाहिँ कता हुनुहुन्छ भने यता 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 यता, उयो रातो ज्याकेट लगाउने हो त, सोल्टी हो कि सोल्टी नै हो, पहिला हेरौँ। अझै अगाडि छ कि हो, प्रमिला पो रहेछ नि त, लेडिज पो रहेछ। यता हो क्या, यता नि होइन, यता नि होइन, यता नि होइन। तपाईँ पारिपट्टि हो? यता यता। अँ मैले देखेँ, म आएँ, म आएँ, म आएँ। त्यहाँबाट राइड स्टार्ट गरेर जाऊँ न त है, के त्यहाँ गएर घुमाइरहनुपर्छ। ल म त पारीबाट चाहिँ राइड गएर जाऊँ न त होइन। एकदम हेरेर विचार गरेर बाटो काट्नु होला है, गाडीले पछाडिबाट स्वाट्ट हानेर उडाइदियो भन्दा फेरि सक्यो त, भोलि भ्लग स्लग हेर्न पाउँदैन नि त कसैले नि। ल यहाँबाट राइट है त, यहाँबाट राइट यस्तो नि त फेरि काट्न त फेरि खतरा काटिदिन्छ नि हामी पनि। खै यतै देखाए जस्तो लाग्थ्यो अघि, यताको यता। अब यहाँ पनि कुरेर बस्न चाहिँ नलागोस् है। सिभिल मल होइन बस्नु।
हजुर दाइ। दाइ, म एउटा पैसा सोध्नु थियो। मैले यो डिस्काउन्ट युज गर्यो भने हजुरलाई पैसा डिस्काउन्टको आउँछ कि त्योभन्दा पछाडि नर्मल पैसा नै आउँछ?
हजुर यस्तो हुन्छ, तपाईँहरूलाई दिएको डिस्काउन्ट हामीलाई पठाउ अफिसले पे गर्छ।
रिटर्न दिन्छ नि होइन?
अँ दिन्छ दिन्छ।
ए,
किन पुरै डिस्काउन्ट छ क्या? पुरै डिस्काउन्ट छ क्या?
अलमोस्ट डिस्काउन्ट छ त्यो, तपाईँलाई घाटा नखाओस् भनेर।
ए ए होइन होइन, दिन्छ दिन्छ, पाउँछ पाउँछ।
पाउँछ नि होइन?
त्यति पठाउ चढ्नु हुँदैन कि के हो?
म पठाउ चढ्ने चढ्ने भएर डिस्काउन्ट पाएको कि त्यो रिडिम गर्ने डिस्काउन्ट पाउँदो रहेछ नि।
हजुर हजुर।
त्यही भएर अनि फेरि अरूहरूलाई सोधेको थिएन कि, फेरि हजुरकोमा चाहिँ धेरै नै डिस्काउन्ट पायो, त्यही भएर भन्नु सोधिहालेको।
ए ए अँ पाउँछ हामीले।
पाउँछ नि होइन?
हजुर हजुर पाउँछ। यहाँ रोकिदिउँ।
धरहरा यहाँबाट उयो त हो नि होइन? धरहरा टाइम लाग्छ अलिक, धरहरा जानु टाइम लाग्छ
हजुर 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 यहीँ नजिकै हो लर्ने हो र?
होइन? पर्दैन त्यो, यहाँबाट त्यहाँ जाउँ भनेर।
ए 10 रुपियाँ दिनु न।
होइन भाइ, ठिक छ, thank you.
हस् हस्, thank you. 56को राइट, त्यसमाथि पनि 50 55 रुपियाँ, 50 रुपियाँ डिस्काउन्ट, 6 रुपियाँ उठाएको थियो होइन, तर मैले पाउनु चाहिँ 25 रुपियाँ पाएँ त। मान्छे प्यासेन्जरहरूलाई चाहिँ कतिजनालाई लाग्दो रहेछ कि उहाँले पाएको डिस्काउन्ट चाहिँ हामीले पाउँदैन भनेर भन्दो रहेछ होइन, तर हामीले जे होस् मजाले नै पाइरहेको हुन्छ क्या पाउन चाहिँ, त्यसमा चाहिँ कुनै डाउट छैन, दुई मत छैन होइन। अनि फेरि यसरी लाइन लगाएर बसेको छ। अहिले कुन कुनको चिट हान्छ, 500को चिट हान्छ, एउटा 500, दुईवटा 500, 1500, 2000, 25, 3, 35, 40, 45, 5000 एकै दिनमा उठाउँछ है ट्राफिकले। यसरी बस्यो भने चाहिँ यहाँ नबस्नु होला है, म त बस्दिनँ, बरु यहाँबाट यसो भित्र गएर बस्छु। ल अहिले चाहिँ ठ्याक्कै म धरहरानिर आएको छु है। तपाईँहरू चढ्नुभयो कि चढ्नु भएन? म चाहिँ चढेको छैन यो धरहरा। पुरानो धरहरा चाहिँ म दुईचोटि चढेँ, तर यो धरहरा चाहिँ म चढेको छैन। चढ्नेवाला चाहिँ अलिक अलिक पछि चढ्छु, अहिले चढ्दिनँ। यहाँबाट राइट बज्छ कि जस्तो लागिरहेको मलाई। बज्छ त राइट, राइट बज्देऊ, राइट बज्देऊ, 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 बज्देऊ। त्यतातिर चाहिँ सकेसम्म नबसेकै राम्रो, अलि यतै भित्र आएर बस्नु होला है। तपाईँहरू नयाँ राइडर साथीहरूलाई चाहिँ अझ कतिजना अब भ्यालीबाट बाहिर राइड गर्दै आउनुहुन्छ नि त, उहाँलाई यहाँको रुल्सहरू केही थाहा हुँदैन, त्यही भएर त्यहाँभित्र चाहिँ सकेसम्म नबस्नु होला है। त्यहाँ बस्यो भने चाहिँ 100% चिट हानिदिन्छ। अब हामी टक्क लगाएर यहाँ बस्छौँ, नो पार्किङ भन्ने ठाउँमा बस्नु पऱ्यो एकछिन, यसो शीतल खाएर बस्नु पऱ्यो, अनि यहाँबाट जानु पऱ्यो।
ल राइड आयो त मेरो सीता पाइला चोक जानु पनि पिपल बोर्ड भनेपछि यता तल है त राइट साइड। ल फोन गरिहाल्नु, फोन गरिहाल्नु, फोन गरिहाल्नु। सामान पो लानुपर्ने रे, सामान लानुपर्ने रे, सामान लानुपर्ने रे। ल ठिक छ, के सामान हो? ल दिनु। ए बाँधिदिनुहुन्छ? ल ल बाँधिदिनु भयो भने बाँधिदिनु त। ल अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ कति बज्यो भने, ए टाइम देखाउन यार, 4 बजेर चाहिँ 20 मिनटको। यहाँ चाहिँ म करिब करिब 1.5 घन्टा जति यहाँ बसेँ, एकजना मान्छे भेट्नु पनि थियो होइन, अनि त्यही भएर चाहिँ मैले एकछिन राइड गरिनँ। अनि एकछिन ठ्याक्कै अनलाइन बसेको, ठ्याक्कै अनलाइन बसेको। मेरोमा चाहिँ कति रुपियाँको राइड एसेप्ट भएको छ भने पठाउमा 83 रुपियाँको राइड चाहिँ एसेप्ट भएको छ। अनि खै प्यासेन्जर यहीँनिर आउनुहुन्छ भन्नुभएको छ, भन्न चाहिँ प्यासेन्जर त भएर चाहिँ यहीँ लिन जानु पऱ्यो यार। पठाउ बुक गरेपछि कहाँ यता यता बोलाउनु त होइन, यताबाट मिल्छ? गर्दा हुन्छ, के भयो त, मलाई झन् सजिलो। एकैछिन ल। ओ सरी, साइड लाइट त बालेको थियो, झन्डै उडाइदिएन यार। झन्डै विकल मोटो भ्लग सकेन, भत्काइदिउँ यो। ठिक छ, अँ राइट लाग्यो। त्यहाँ म एकजना यहाँनिर एउटा मान्छे भेट्नु पर्ने थियो कि, त्यही भएर। ए म 1.5 घन्टा बसेँ नि यहाँनिर। ए ल मेरो त यही म माथि। ल ल सेफ राइड। भुवन त मलाई हेर्दै आइपुगेको रहेछ। अहिले मलाई उसले खाजा खाने बेला म्यासेज त गरेको थियो, दाइ के गर्दै हुनुहुन्छ भनेर सोध्दै थियो। म चाहिँ फेरि यत्तिकै यहाँ बसिरहेको थिएँ होइन। बस्नु बस्नु, मलाई चाहिँ लोकेसनमा बोलाएर तपाईँ त आउनु नै भएन।
बच्चा भएपछि यही त हो नि। पछाडि बस्नु बेबी, अगाडि फर्केर बसौँ। हस् हस्।
आज पठाउले मलाई रुवायो, 70-80 रुपियाँको भन्दा राइडै उठ्दैन त यार, के हो के यार। थ्या, बल्ल बल्ल राइड दियो, त्यो पनि 70-80। त्यही भएर मलाई इनड्राइभ गर्नुपर्छ भन्छु क्या म। मलाई फेरि इनड्राइभ गर्नै मन छैन आज। अब प्यासेन्जरको लोकेसन यता यतै देखाएको छ, खोलातिर माछा मारेर आयो कि च्याप्पै समात्यौँ, अलि अलि अगाडि जाऊँ अनि समातौँ है। झ्याप्प। खै प्यासेन्जर त यतै देखाइरहेछ त। ए हस्, त्यहीँ आम। ए आउनुहुन्छ होला तपाईँ होइन? हजुर
एकैछिनमा पुगेर रहेछ भनेको।
एकैछिनमा पुग्दो रहेछ,
तपाईँ भनेको भने एकछिन टाइम लाग्छ भन्नुपर्छ दादा। बस्छ।
किन एकछिन ढिलो आइदिए भए हुन्थ्यो कि एक राउन्ड घुमेर आऊँ त म।
भयो भयो।
हामी जानु पनि यता लगन हो।
हजुर।
कता बस्नुहुन्छ र?
लगनमै हो।
ए यहाँ के साथीकोमा आउनु भएको थियो क्या हो?
होइन, माइत।
माइत। अब यो टाइममा यतातिर टन्नै राइड लाग्छ कि, त्यही भएर हो राइड आएको। फेरि यस्तो हुन्छ हाम्रो चाहिँ राइड आएपछि चाहिँ एक्सेप्ट गर्नै पनि हुन्छ क्या पठाउमा चाहिँ।
यति के हुन्छ हो?
होइन होइन, हामीले एक्सेप्ट गर्नु पऱ्यो
अब कहाँसम्म जानुपर्ने?
लिनलाई। यता धरारा साइड हो। कतापट्टि हो हजुरको?
यता भित्र जानु।
कतापट्टि?
एनएम ल त्यो बोर्डै रहेन यतैभित्र। पहिला यतै थियो कि एनएमबीको त्यो बोर्ड थियो,
ए बोर्ड
निकालेको रहेछ भर्खर देखेँ मैले नि। यतै साइकल रुम छ नि।
हुन्छ, अलि यता साइड लाइन चाहिँ ल एकैछिन। ल 60 भएछ, डिस्काउन्ट पाउनु भएको रहेछ नि त, डिस्काउन्ट।
चानचुन।
ए हस्, thank you.
Thank you.
यहाँ तलबाट झर्नु पऱ्यो यार। ल मेरो अहिले 176को राइड एसेप्ट भएको छ। जानु पर्ने चाहिँ कता हो यो भने चाहिँ पुरानो बानेश्वर, पुरानो बानेश्वर भनेपछि त्यहाँनिर होइन।
ठिकै छ, उताबाट गयो भने हुन्थ्यो। मैले चाहिँ अब फेरि यता आइसकेँ, फेरि उता घुम्न मलाई अल्छी लाग्यो क्या, होस् न किन होइन, ओह्रालो ओह्रालो जाऊँ, किन उकालो उकालो जानु भनेर चाहिँ यताबाट आइदिएको है त। ल अनि अघि चाहिँ राइड लागेन भनेर गुनासो गरिरहेको थिएँ, सानो सानो राइड लाग्यो भनेर। अहिले चाहिँ 176को राइड दिइरहेको क्या। फेरि पठाउले मेरो गुनासो बुझ्छ कहिले कहिले चाहिँ। अब फेरि त्यहाँबाट राइड दिएन भने चाहिँ नि फेरि म सराप्छु नि फेरि पठाउलाई, हे पठाऊ भनेर। राइड दिइरह्यो भने त फेरि बबाली कमाइ हुन्छ क्या। अब मेन भनेको राइड हो, राइड कतिखेर आउँछ कतिखेर आउँदैन, फिक्स नै हुँदैन क्या। त्यही भएर मैले कमाइ फिक्स भन्न नसकेको। अब राइड आएको आइ गर्ने भइदियो भए त फेरि कमाइ त पैसा म दुई तिनजना एकाउन्टेन्ट लाग्थेँ नि, फेरि चान्जु नै ठाने होला मलाई फेरि होइन। राइड आएको आइ गऱ्यो भने चाहिँ म फेरि खत्रै हो नि, फेरि मान्छे खत्रै काम गर्ने मान्छे राखिदिन्छु, दुईजना काम गर्ने मान्छे राखिदिन्थेँ, एउटा पैसा मिलाउने एउटा पैसा हिसाब गर्ने मात्रै राखिदिन्थेँ। तपाईँहरूलाई जब दिन्थेँ मेरो भ्युवरहरूलाई, के गर्नु सकिँदैन, राइड आउँदैन। ल अब यो आएको राइड चाहिँ लिन जाऊँ, अहिले यो पनि हल्ला गर्दै बस्यो भने यो राइड पनि क्यान्सल हुन्छ है त। ल त्यही भएर म लिन गइहालेँ। तपाईँ खाँदै हुनुहुँदो रहेछ, ए होइन रहेछ, काउन्टरको साउ पो रहेछ हौ।
दाइ, यो मेरो सानो मात्रै है, अलिक फास्ट गइदिनु है, अप्नारीको टाइम छ कि रोजाको लागि हो।
ओके छ त। ए
यहाँ त आज पठाउले एसएमए नगरेर तनाव हुन्छ र कहिले काहीँ।
म छु नि दाइ एसएम गर्ने, मलाई बुक गर्नु पऱ्यो नि त, अरूलाई बुक गरेर हुन्छ त दाइ।
बात तो सही है।
लोकेसन मिल्छ?
लोकेसन त्यही हो, नम्बर टिप्नु त 98510 95
ल 98 5 10 बढी भयो क्या हो, 3 4 6 1 2 3 4 1 2 3 4 5 6 7।
98। हजुर,
भ्लग नै गरेर हुन्छ कि अप्ठ्यारो पर्छ?
ए हुँदैन है।
ल हस्, thank you.
यो शम्भु मार्गमा त्यो 4 नम्बर है।
ए ल ल ल हस् हस्, शम्भु मार्ग गल्ली नम्बर 4। चल भाइ डेलिभरी लिएर प्यासेन्जरलाई चाहिँ फोन गर्नुपर्छ क्या हो। ल ठिकै छ होइन, अब हामी गइदिइहालौँ म त छिटो छिटो। एहे म त यहाँबाट जानु लागेर यार, दिमाग मेरो कहाँ थियो हौ। एहे फेरि यो फुत्क्यो हौ। ए लाग्नै लाग्दैन त पक्का, एकछिन रजनीकान्त स्टाइलमा हालिदिनु पऱ्यो पन्जालाई, के अरे पन्जा लगाउनु पऱ्यो। एकैछिन है सोल्टीहरू, अलि च्यापेर आइदिएन हौ, कत्रो आएको हौ। गाडी चलाएको कि बाइक चलाएको यसले? इस अब यहाँ हेर ल अलि भएन है, भएन। ल है अब म एयरपोर्ट जाँदैछु गाइजहरू होइन। अब यतातिर पुरै बाटोको हालत ए अब एउटा राइड लिएर जाऊँ क्या हो, होइन छोडिदिउँ है, नलगाउँ। होइन आज दिनै लोदरी छ है क्या यार। योभन्दा अगाडि पनि 56कै राइड लिएर आएको यहाँनिर, अहिले पनि 56कै राइड बच्छ त। आज त 56को राइडै केही नभए पनि 4वटा भन्दा माथि भइसकेको छ क्या। तर एउटा कुरा चाहिँ फाइदा कुरा चाहिँ के भने अबको राइड भनेको चाहिँ मात्र 1%को दरले बुझाउने है त। ठिकै छ, यो पनि राम्रै हो हुन त, तर 56 56को राइड गऱ्यो भने चाहिँ लास्टै झ्याउ लाग्छ क्या। कस्तो 56 56, आज साँच्ची भने 56को राइड मैले 4वटा भन्दा बेसी गरेँ होला हौ। अचम्म लाग्छ, पठाउले माया गरे कि हेला गरे खै थाहै छैन हौ, थाहै छैन। ल प्यासेन्जर फेरि यहीँ नजिकै छ, जाने पनि खासै धेरै टाढा होइन, फेरि 1 किलोमिटर 1.2 त्यस्तोभन्दा बढी छैन क्या। त्यस्तो त नदिनु नि हौ। यता होला सायद, तपाईँ होइन पिकअप यो नि 86 मिटर 0.16 ठिकै छ। हेर न उताबाट उता सक्यो खल्ली बल्ली।
त्यो माथि खड्को है।
ए हुन्छ हुन्छ भइहाल्छ नि।
हुन्छ।
तपाईँलाई हिँड्दै जान अल्छी लाग्यो हो?
होइन, यो झोला एकदम हेभी छ कि, झोला हेभी भएर अनि
ए कति किलो छ? 2 किलो पनि छैन होइन त? हुन्छ हुन्छ होइन, हस् म बिस्तारै लैजान्छु, म आत्तिँदिनँ। ए रोक, आम्मामामा यिनीहरूको अमेरिकाको फ्लाइटै छुट्न लाग्यो क्या हो, अमेरिकाको फ्लाइट छुट्न आँट्यो क्या हो।
के भरे
एयरपोर्ट त मासतिर हो त, यता त होइन त। पड्याङ पड्याङ दिनु भने त्यो त लोकेसन त उता देखाइरहेछ नि त।
खड्को उता हो।
ए ल ठिकै छ, म यो फिनिस गरिदिन्छु है त।
यही हो? ए ल, त्यही 56 60 रुपियाँ भयो। हजुर, 20 20 40 लस, thank you. ए हुन्छ हुन्छ, भइहाल्छ नि। कति कमायो? 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29, 3000 कमाइछ थुक्क। र ल अब अहिले टाइम कति बज्यो? अब 8 बज्न चाहिँ 4 मिनट बाँकी छ होइन, 2 भनेपछि अब 10 बजीसम्म राइड गरौँ। अनि अब 2 घन्टा चाहिँ 1%मा काम गरौँ है त। अब हेरौँ कत्रो कत्रो राइड आउँछ, हेरौँ न। म तपाईँलाई राइड आएपछि अपडेट गराउँछु है त। अब भनेको 1% हो, 100 रुपियाँको राइड भनेपछि 1 रुपियाँ, 500को राइड भने चाहिँ 5 रुपियाँ बुझाउने हो। ओहो, 500को राइड आइज त कम्ता मजा आउँथ्यो। आइज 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 आइज, आएन, आउँदैन पनि। अब 1% भएपछि राइडै दिँदैन पठाउले। ल अहिले चाहिँ 8:15 भइसक्यो होइन। अनि म यहाँ चाहिँ बसेको करिब करिब भइसक्यो होला 20 मिनट जति भइसक्यो होइन। 1% हुँदा चाहिँ पठाउले मलाई राइड नै दिएन क्या। पठाउ कम्ता बाटो छ, 1% भएपछि राइड नै दिँदैन भनेको। बरु अब म इनड्राइभै गर्छु यार, भएन। पठाउले मलाई धोका दियो, धोका दियो, धोका दियो। ल है, अब म इनड्राइभ गर्छु है त। यो 1%मा राइडै दिँदैन, झन् 1%मा आएपछि झन् टन्न राइड हान्नु पऱ्यो भनेको 1%मा राइडै दिँदैन। उही 345को राइड आएको थियो, कताको राइड आएको थियो? ए जान्छु ल, उठाइदियो 400 रुपियाँ दिएँ। ए 3 मिनट आएर रहेछ, उठाउँदैन उठाउँदैन उठाउँदैन। ओ दियो दियो दियो, पठाउले राइड दियो है त। 124 रुपियाँको राइड दियो, बल्ल बल्ल मरेर। तँलाई त पाप लाग्छ पाप। भनेपछि फर्स्ट अफ अल चाहिँ इनड्राइभ अफलाइन बसौँ है त। डिक्लाइन हुन्छ थाहा थियो नि त मलाई। चिन्यो मलाई?
विकल भयो।
ओ विकल हो।
आज यहाँ ठुलो ल्याएर बाइक ठुलो ल्यायो हौ।
हजुर होइन त्यही बाइक हो। अनि नयाँ पत्रिकामा पो लोकेसन हाल्नु भएको छ त।
म यताको हाल अन्त माथि पऱ्यो
ए जान्थ्यो त्यहीँनिर हो नि होइन?
अँ
अनि कता गएर आउनु भएको थियो यहाँ?
ए फुपू घरमा
ए घरनिरको, त्यही घरनिरको पो राइड लागेको छ, के हो यो?
आफ्नै माथि परेको त नि।
घर जा भने मलाई। 8:30 भयो है।
कति बजे निस्केको?
म बिहान कति बजी निस्केको?
अहिले रेगुलर गर्छ बिहानबाटै?
अँ बिहानबाटै गर्छु, 8 बजीतिर निस्क्यो होला। अह घर जान्न, काम गर्छु म 10 बजीसम्म त काम गर्छु। हेलो बराम, के खाने त?
हेलो,
चक्लेट खाने? बराम एउटा चिज दिन्छु, यो ठाउँमा लगेर राख ल।
यहाँको के हो?
अँ मामा घर आएन अहिले, एकछिनमा आउँछ भन्थ्यो ल।
कहाँ राखिदिनु? माथि?
अँ मामाको रुममा राख ल यो।
हस्,
भाइ के खाने त? चक्लेट खाने? चक्लेटै छैन। ल यो खाऊ, यो निर्जला देऊ ल भाइ। अमु खै त?
म त्यही घर।
ल भाइ मामा घर कुन हो देखाइदेऊ न, यहाँ आउनु यहाँ आउनु यहाँ आउनु। मामा घर कुन हो? यता यता। हाम्रो घर कुन हो देखाइदेऊ त।
हाम्रो घर उतै हो,
ए यो बत्ती बल्लाको चाहिँ हाम्रो घर है।
अनि मामा उता माथिपट्टि बस्छ।
अँ मामा त्यो माथि बस्छ। ल भाइ भर्खर 8:30 भयो, अनि त्यही भएर चाहिँ म घर गइनँ, म फेरि काममै गएँ है।
बाई।
10 बजे घर गयो, 10 बजे 11 बजे घर जाने मान्छे 8:30 बजे घरतिरको राइड दिएर हुन्छ। पठाउले पठाउको दोष हो क्या मलाई यहाँनिर अहिले पठाउनुमा। त्यही भएर अब हामी घर गइदिनौँ, अब हामी राइटतिर जान्छौँ। राइट बरामले कहाँबाट चिनेछ मलाई? साँच्ची आउँछ प्यासेन्जर लिएर आएको यार, आधी बाटोमा आएर त बाटै छैन हौ, यस्तो पो छ त पुरै खल्ली बल्ली गइदिउँ।
मोटो भ्लगको बाइक पो हो त यार, अर्काको बाइक हो र जस्तो पनि तानिदिन्छ। ए पर्फेक्ट रहेछ ल। प्यासेन्जर चाहिँ अगाडि हिँडिरहेको छ क्या। हेर बाटो धापासीको उकालो, त्यसमा त्यत्रो खन्या रहेछ। ए यो त छिराइदिन्छु म, यता टाउको यस्तो निहुराएर पनि छिराउँछु। लु छिर्यो पास। बाटो त खतरा रहेछ नि,
फेरि फर्क्यो, त्यही पुग्नु पर्थ्यो कि।
त्यही भने त नि।
अब यहाँदेखि चाहिँ थाहा छ फेरि।
ए अब त चिन्नुभयो नि, एकदम सर्टकट हो नि दाइ।
सर्टकट रहेछ नि।
यस्तो कि म त्यहीँ बस्ने हो, म तपाईँलाई अहिले लिन म घरैबाट आएको हुन त, म राइडबाट आएको थिएँ, घरै नजिकै थिएँ, अनि त्यहाँबाट फर्केँ, अनि होस् एकछिन काम गर्छु भनेर फर्क्यो क्या म।
ए ए
यताको त चप्पा चप्पा थाहा छ नि।
म चाहिँ नभए उताको आउँछु कि त्यो
ए तपाईँ उता भद्रकालीबाट, उताबाट गोल्फ, ए त्यो त धेरै घुम्नुपर्छ नि।
त्यो भद्रकाली स्कुलबाट।
राइड देखाउँदा देखाउँदै गयो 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 गयो। राइड त आएको थियो तर गयो क्या। कङ्ग्रेचुलेसन विकल मोटो भ्लगको राइड क्यान्सल भइसकेको छ। यस्ता कबाड कबाड नेट। उफ 85को बाइक राइडै नआउने भयो आज। सरप्राइज। राइड कहाँ थियो आएको थियो, कहाँ गयो कहाँ गयो थाहा छैन। यस्ता जाब मेरो नेट। राइड स्किप भयो, राइड स्किप भयो मेरो। अब के भन्ने त यार। 9:38 भयो, राइड स्किप भयो। त ठिकै भयो 85को राइड पनि, जतिखेर नि 85 85 85 मात्रै राइड दिइरहन्छ। होस् बरु क्यान्सलै होस्, आनन्द भयो। ठिकै छ। अब कताबाट त यहाँबाट प्रहरी निषेध, ए प्रवेश निषेधहरू, प्रहरी निषेध भएछ। हे भगवान्, फेरि एउटा राइड क्यान्सल भएको दिमागले कामै गरेन जस्तो छ मेरो। कताबाट जाने त खोइ, यहाँ अगाडिबाट जाउँ न त यता होइन। ल आजको मेरो लास्ट राइड चाहिँ एसो भइसकेको छ है इनड्राइभमा 120 रुपियाँको। अनि यहाँ बसिरहेको थिएँ, 300 रुपियाँको राइड आयो, मक्ख पऱ्यो, झन् घर जानु पऱ्यो भनेर भनेको त के को हुनु, लोकेसनमा बोलाएर पठाउमा राइड क्यान्सल हानिदिएर। ल ठिकै छ, केही फरक पर्दैन। अहिले चाहिँ अब गङ्गालालको राइड एसो भएको छ। अब यो चाहिँ मेरो आजको लास्ट राइड है त।
ए
फेरि राइड आएछ, जान्न खालि ओली।
यतै रोके नि हुन्छ।
हुन्छ हुन्छ, यहाँ रोकिदिन्छु।
र पसलै बन्द गर्छ, चुरोट खाएर भने यहीँ
यतातिर चिया बेच्नेहरू हुन्छ नि।
ओ त्यहाँ थियो मान्छे छैन अहिले, कहाँ हुन्छ टाढो जानु भने।
तिम्रो माया जिस्काइदिनु पऱ्यो। 300, यो 350 भयो लिँदा 120 हुन्छ।
कति भएको थियो? ए भयो भयो, Okay ल राम्रोसँग गर।
हस्, thank you. ए ल हस् दाइ, हस्। ल अहिले चाहिँ टाइम भन्दा चाहिँ 10 बजेर चाहिँ 54 मिनट गयो होइन। अनि मैले बिहान राइड भनेको चाहिँ 8 बजेतिर सुरु गरेको थिएँ होइन। अनि बिचमा त्यही 2-3 घन्टा चाहिँ म अलमले त्यहाँनिर सानो काम थियो होइन। अनि त्यो 15 घन्टा जति राइड गरेँ। अनि आज खासै पैसा चाहिँ कमाएन। अनि प्लस पठाउमा चाहिँ मेरो 1% भएपछि चाहिँ मलाई खासै पठाउले राइड नै दिएन होइन। अनि मैले टोटल कतिवटा राइड कम्प्लिट गरेँ भने इन्डियामा चाहिँ मैले 4वटा राइड कम्प्लिट गरेको छु भने चाहिँ पठाउमा चाहिँ मेरो 24वटा 28वटा भयो होइन। 28, 29, 30वटा जति टोटल यता अफलाइन गरेर 30वटा जति राइड कम्प्लिट गरेँ होला। र मैले टोटल कति कमाएँ भने चाहिँ यही कमाएको पैसा चाहिँ यो हो है। 2000, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, भनेपछि 20, 30, 40, 50, 60, त्यही 3800 चाहन्छन् कमायो भनौँ न। ल ठिकै छ, 3800 भनिदिउँ। अझ पैसा कमाएन ल है त। 3800 माइनस अब 142 किलोमिटर बाइक गुडेको छ भने चाहिँ अब 600को तेल गयो। अनि माइनस अब पठाउ इनड्राइभको कमिसन चाहिँ कति छ भने 33 रुपियाँ मात्रै छ है। इनड्राइभको कमिसन जम्मा चारवटा मात्रै गऱ्यो भने त 33 रुपियाँ चाहिँ इनड्राइभको कमिसन भने चाहिँ 35 रुपियाँ। अनि अब यसमा माइनस पठाउको कमिसन चाहिँ अलिक धेरै होला किनकि आज अलिक धेरै गरेको छ।
300 रुपियाँ ठ्याक्कै। ल स्क्रिनसट हालिदिन्छु, यो पनि चेक गर्नु होला है त। ल माइनस 300 अनि खाजाको 300 भने चाहिँ 600 रुपियाँ गरिदिउँ न खाजा खानाको। ल 2565 रुपियाँ चाहिँ टोटल कमायो है। अब यसमा हल्का मेन्टेनेन्समा जान्छ, बाँकी भनेको चाहिँ मेरो कमाइ। अनि ठ्याक्कै अहिले चाहिँ म यहाँ गङ्गालाल हस्पिटलनिर छु। अनि अब म यहाँबाट घर जान्छु र अनि अब भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै। हस् त, thank you, bye and good night.